नमस्कार दर्शकबिन, जेन्जी र सरकारको बीचमा 10 बुँदे समझदारी भएको छ, जसमा संविधान संशोधनदेखि दलको नेताको रूपमा दुई कार्यकालसम्म रहन पाउने प्रबन्धदेखि लिएर विभिन्न किसिमका सुशासनका मुद्दाहरू त्यहाँ समेटिएको छ। यति मात्रै होइन, जेन्जी आन्दोलनलाई अपराधीकरण गर्ने भन्दा पनि जेन्जी आन्दोलनमा गएकै भरमा, जेन्जी आन्दोलनको पक्षमा लेखेकै भरमा, बोलेकै भरमा कसैलाई पनि आरोपित गर्ने, अभियोजन गर्ने, पक्राउ गर्ने काम नगर्ने भन्ने समझदारी पनि भएको छ। सरकारले समग्रमा भन्ने हो भने जेन्जी आन्दोलनलाई एउटा वैधानिकता दिएको छ, सरकारले पनि यसको स्वामित्व लिएको छ, अपनत्व लिएको छ। यस हिसाबले यो समझदारी महत्त्वपूर्ण भएको छ। तर जेन्जी र सरकारको बीचमा भएको 10 बुँदे समझदारी कार्यान्वयन होला त? यो कार्यान्वयन निकै चुनौतीपूर्ण छ। यो कार्यान्वयन यस कारण पनि चुनौतीपूर्ण छ कि यही सरकारले यी सम्झौताहरू कार्यान्वयन गर्नका निमित्त यसमा पर्याप्त समय पनि छैन र अर्को कुरा यसले इच्छा शक्ति राख्दा राख्दै पनि यसले कार्यान्वयनमा लैजान सक्ने अवस्था पनि छैन। किनभने अहिलेको सरकारले जे जस्ता कामहरू गरेको छ ती कामहरूमाथि प्रश्नहरू उठेका छन्। यसलाई विशेष गरेर चुनावी सरकारको रूपमा लिइएको छ। यद्यपि महत्त्वपूर्ण महत्त्वपूर्ण समझदारीका बुँदाहरू पनि सम्झौता पत्रमा परेका छन्। ती बुँदाहरूको स्वामित्व दलले लिनुपर्ने हो। कतिपयले भन्दै आएका थिए राष्ट्रपतिले हस्ताक्षर गर्नुपर्छ भनेर, तर राष्ट्रपतिले हस्ताक्षर गरेनन्, अन्ततः प्रधानमन्त्रीले हस्ताक्षर गरिन्। तर हस्ताक्षर पश्चात प्रधानमन्त्रीले बोल्दै गर्दा एक हिसाबले हेर्दा आफू राज्य जस्तो भएको र जेन्जीहरू विद्रोही जस्तो भएको, एकार्काका विरोधी शक्ति भएको र विरोधी शक्तिका बीचमा समझदारी भएको जस्तो देखिए तापनि अन्ततः यो दुईटै शक्तिहरू एउटै हो भनेर भनिन्। हो, कुरा प्रष्ट छ, यो दुईटै शक्ति एउटै हो, किनभने जेन्जी आन्दोलनको बलमा बनेको यो सरकार हो र जेन्जीका प्रतिनिधिहरूले, जेन्जीका अगुवाहरूले नै चयन गरेकी प्रधानमन्त्री हुन्। यस हिसाबले एक हिसाबले अहिले उनले राज्य सत्ता सञ्चालन गरिराखेकी छन्, त्यो हिसाबले राज्य पक्ष भयो र अर्को विद्रोही पक्ष भयो जेन्जी आन्दोलन गर्नेहरू, जेन्जीका अगुवाहरू, जेन्जीका आन्दोलनकारीहरू, जेन्जीका घाइते शहीद परिवारहरू। तर फेरि आन्दोलनमा सँगसँगै भएको कारणले पनि यो पक्ष, यो दुईटै पक्ष एउटै हो। त्यो हिसाबले सम्झौता समझदारीलाई कार्यान्वयन गर्ने चाहना यतापट्टि मूलधारका दलहरूमा देखिनुपर्ने हो। अब यसमा विशेष गरेर काङ्ग्रेस, एमाले, माओवादी जो अहिले नेकपा भनेको छ, नेपाली कम्युनिस्ट पार्टी भनेको छ, रासोपा, राप्रपा लगायतका जे जति दलहरू छन् यी दलहरू र अब फागुन 21 को चुनावपछि उदाउने शक्तिहरूले यसलाई अपनत्व ग्रहण गरेनन्, यसलाई अपनाएनन्, यसलाई स्वीकार गरेनन् भने वास्तवमै यसको कार्यान्वयन चुनौतीपूर्ण छ। यो चुनौतीका कुरा भए। हामीले सम्झौता समझदारीमा के छ भनेर यहाँहरूलाई विस्तृत रूपमा हिजो राति नै भिडियो प्रस्तुत गरिसकेका छौँ। यद्यपि चुनौतीका विषयमा पनि कुरा भएको थियो, तर त्यो चुनौती समाधान गर्नका निमित्त सहमत कुन पक्ष हुनुपर्छ भन्ने विषयमा अलिकति बोलियो। अब राजनीति चरम उत्कर्षमा छ, चुनाव अत्यन्त सन्निकट छ र यस्तो अवस्थामा दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले महाधिवेशन र चुनावको तयारीमा सँगसँगै छन्। त्यसैले नेकपा एमालेको कुरा गरौँ। नेकपा एमालेमा अहिले दुईटा प्यानल स्पष्ट रूपमा अगाडि आएको अवस्था छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा उठ्ने घोषणा गरिसकेका छन्। यद्यपि आधिकारिक रूपमा उनले प्यानल घोषणा गरेका छैनन्। को को कुन कुन पदमा रहन्छन्, महासचिव को हुने, उपाध्यक्ष को हुने, उपमहासचिव को हुने, सचिव को हुने, पदाधिकारी को हुने, केन्द्रीय सदस्य को हुने, यो टुङ्गाइसकेका छैनन् र पनि उनले आफ्नो दावेदारी भने पेश गरिसकेको अवस्था छ। एमालेमा दुईटा प्रावधान गरियो, नेतृत्व फेर्नका निमित्त, नेतृत्व हस्तान्तरणका निमित्त, नेतृत्व पुस्तान्तरणका निमित्त। र त्यसको मुख्य पहलकर्ता भनेका अहिलेका अध्यक्ष केपी शर्मा ओली नै हुन्। र त्यो व्यवस्था के थियो? एउटा दुई कार्यकालभन्दा बढी एउटै कार्यकारी पदमा कोही पनि बस्न पाउने भएन। दुई पटक अध्यक्ष भयो, तेस्रो पटक हुन नपाउने। दुई पटक महासचिव भयो, तेस्रो पटक हुन नपाउने। एउटै कार्यकारी पदमा, एउटै कार्यकारी भूमिकामा दुई पटकभन्दा धेरै बस्न नपाउने एउटा प्रावधान भयो। र अर्को भनेको 70 वर्षको उमेर हद, 70 वर्ष पार गरिसकेपछि कुनै पनि कार्यकारी पदमा नेताहरू रहन नपाउने, यो उमेर हदको पनि कुरा भयो। र यो दुईटै व्यवस्था नेकपा एमाले भित्र ल्याउन, यसलाई विधानमा समेट्न सङ्घर्ष गरेर स्थापित गर्ने नेता केपी ओली हुन्। तर अब केपी ओली उमेरले 70 कटे, दुई कार्यकाल अध्यक्ष पनि खाए। अब नेताहरू विधिभन्दा पनि नेता प्रधान हुन्छन्, व्यक्ति प्रधान हुन्छन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण यो पनि हो कि केपी ओलीले आफैले ल्याएको व्यवस्था उल्टाए, आफ्ना लागि आफैले ल्याएको व्यवस्था उल्टाए र 70 वर्ष उमेर हद पनि हटाए अनि दुई कार्यकाल एउटै कार्यकारी पदमा बस्न नपाउने प्रावधानलाई पनि हटाए। र यसरी उनी पनि अहिले नेकपा एमालेको 11औं महाधिवेशनका अध्यक्षका उम्मेद्वार छन्। दर्शकवृन्द, यो बीचमा दुई समूहका बीचमा आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको छ अनि आफ्नो किसिमका मजबुत दाबीहरू पनि आइराखेकै छन्। नेकपा एमालेमा ओली पक्षका नेताहरूले ईश्वर पोखरेलको समूहमा खासै कुनै हैसियत नभएको, यिनीहरू केपी शर्मा ओलीलाई सर्वसम्मत अध्यक्ष बन्नबाट रोक्नका निमित्त मात्रै प्रतिस्पर्धामा आएको, यिनीहरूसँग जित्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने ल्याकत नभएको टिप्पणी गरिराखेका छन् भने यतापट्टि ईश्वर पोखरेलको समूहले आफ्नो जित सुनिश्चित भएको दाबी गर्दै आएको छ। उता केपी शर्मा ओली पक्षधरहरूले भन्दै आएका छन् कि ईश्वर पोखरेलको पनि महाधिवेशन पश्चात माधव नेपालको जस्तै अथवा भीम रावलको जस्तै हालत हुनेछ। तर यतापट्टिबाट ईश्वर पोखरेल पक्षधरहरू भन्दैछन् कि 11औं महाधिवेशन पश्चात अध्यक्ष ईश्वर पोखरेल बन्छन् र ईश्वर पोखरेलले केपी शर्मा ओलीले जसरी अन्य नेताप्रति व्यवहार गरे त्यस्तो व्यवहार गर्ने छैनन्, उनलाई ससम्मान राख्नेछन्। केपी शर्मा ओलीलाई सम्मान गरेरै राखिनेछ पार्टीभित्र। पार्टी निर्माणमा उनको जुन योगदान छ, जुन भूमिका छ, त्यसको कदर गरिनेछ। यो अभिव्यक्ति हो नेकपा एमालेका अहिलेका सचिव योगेश भट्टराईको।
हाम्रो पार्टीमा कहिलेकाहीँ बिम्बहरू आउँछन्, कहिले भीम रावलको बिम्ब, कहिले चाहिँ माधव नेपालको बिम्ब। महाधिवेशनपछि कमरेड ईश्वर पोखरेलको अध्यक्षतामा केन्द्रीय कमिटी निर्वाचित हुन्छ। हाम्रो अध्यक्षले भीम रावल पनि हुनुपर्ने छैन, माधव नेपाल पनि हुनुपर्ने छैन। उहाँको सम्मान, उहाँको सम्पूर्ण सम्मान हुन्छ यो नेकपा एमालेमा, त्यो ग्यारेन्टी हामी गर्छौँ। ईश्वर कमरेडले त्यसलाई अलि छुटाउनु भयो, मैले भनेको हुँ। यो नेकपा एमाले निर्माणमा सबैको योगदान छ, केपी ओलीको पनि योगदान छ, त्यसलाई हामी कदापि बिर्सिँदैनौँ। उहाँको मान सम्मानको कुरा मैले त्यस कारणले उठाएको हुँ।
हामीले दशौं महाधिवेशन पछाडिका हाम्रा विभिन्न निर्णयहरू र कामहरूलाई गम्भीरता साथ समीक्षा गर्नुपर्दछ। उदाहरणको रूपमा दशौं महाधिवेशनले मूल नारा दिएको थियो, दक्षिणपन्थी अवसरवाद र साङ्गठनिक अराजकतालाई परास्त गरौँ, जबजको मार्गनिर्देशनमा समाजवादको आधार तयार गरौँ। तर यसबीचमा 79को निर्वाचन हेर्दा हामीले राप्रपा, जसले संवैधानिक राजतन्त्रलाई मूल्य र मान्यता ठान्दछ, उसको औपचारिक घोषणामा उल्लेख गर्दछ, राप्रपासँग मिलेर समेत निर्वाचन प्रयोजनको लागि चुनाव लड्ने गठबन्धन गर्ने जस्तो एउटा अवसरवाद हामीले देखायौँ। सरकार निर्माण गर्दा एउटा न्यूनतम सहमतिको आधारमा, न्यूनतम कार्यक्रमको आधारमा सरकार निर्माण गर्ने कि वैचारिक निकटताको आधारमा सरकार निर्माण गर्ने कि वा राष्ट्रिय राजनीतिमा देखा परेका मुख्य मुद्दाहरूलाई सम्बोधन गर्ने एउटा आधारभूत सहमतिका आधारमा सरकार निर्माण गर्ने कि त्यो कुनै पनि कुरामा हामीले ध्यान दिन सकेनौँ। कहिले राप्रपासँग, कहिले काङ्ग्रेससँग, कहिले माओवादीसँग, कहिले मधेसवादी दलहरूसँग, कहिले रासोपासँग, अर्थात् सरकारमा जानको लागि जो कसैसँग मिल्ने प्रकारका जुन प्रवृत्तिहरू हाम्रो आन्दोलनमा देखा परे, यो दक्षिणपन्थी अवसरवादको एउटा भद्दा उदाहरण हो। यसको हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्दछ। सङ्गठनात्मक क्षेत्रमा कहिले हामीले 1200-1300 सङ्ख्याका कमिटीहरू बनायौँ, खास गरी प्रदेश कमिटीहरू। कहिले हामीले साना कमिटीहरू एकपछि हामीले सङ्गठनात्मक क्षेत्रमा केवल परीक्षणको रूपमा मात्रै हामीले काम गऱ्यौँ। विधानका व्यवस्थाहरूलाई, वैधानिक व्यवस्थाहरूलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने काममा समेत हामीले चुक्यौँ। यी कुराहरूमा समेत पनि हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्छ। अर्थात् दशौँ महाधिवेशनमा हामीले जे कुरालाई अगाडि सारेका थियौँ ती कुराहरूलाई हामीले सही ढङ्गले कार्यान्वयन गऱ्यौँ कि वा हामीले फरक ढङ्गले कार्यान्वयन गऱ्यौँ, यसको गम्भीरता साथ यो महाधिवेशनले समीक्षा गर्नुपर्दछ। देशभरिबाट आउनुभएका प्रतिनिधि साथीहरू सारमा हुनुहुन्छ। उहाँहरूले पार्टीभित्रको परिस्थितिलाई यथास्थितिमा कायम राख्नको लागि उहाँहरू आउनु भएको छैन। उहाँहरूले देशका चुनौतीहरूलाई सम्बोधन गर्ने गरी, आम जनताको अपेक्षालाई पुरा गर्ने गरी र संविधानमा जुन प्रकारले सङ्कट देखा परिरहेको छ यसलाई फेरि संवैधानिक सङ्कटलाई समाधान गरेर, खास गरी निर्वाचनको माध्यमबाट, जनताको जनादेशको माध्यमबाट संविधानलाई लिकमा ल्याएर मुलुकको लोकतन्त्रलाई जोगाउने, संविधानलाई जोगाउने, उपलब्धिलाई जोगाउने र नेकपा एमालेलाई समृद्ध बनाउने, नेकपा एमालेलाई अग्रणी पार्टीको रूपमा स्थापित गर्ने गरी यो महाधिवेशनले भूमिका खेल्नेछ। हामी यसरी नै जान्छौँ। हामीले पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा गर्छौँ। हामीले पार्टीभित्र अमर्यादित ढङ्गले हामी प्रतिस्पर्धा गर्न चाहँदैनौँ, तर प्रतिस्पर्धा गर्दा सङ्कटमा प्रतिस्पर्धा गर्ने व्यक्तिहरू पार्टीको हित चाहेका छैनन् कि भनेर जुन प्रकारले भाष्य खडा गर्न खोजिँदैछ, सङ्कटले परिवर्तन ल्याउने हो, सङ्कटले नयाँ नेतृत्व निर्माण गर्ने हो, सङ्कटले चुनौतीलाई सामना गर्ने तागत पैदा गर्ने हो। यसकारण कोही देशमा सङ्कट छ भने यो सङ्कटका पछाडिको कारण के हो, यो सङ्कटका पछाडिको मुख्य जिम्मेवारी कसको छ, यी सब चिजको हामीले गम्भीरता साथ समीक्षा गर्छौँ, राजनीतिक हिसाबले समीक्षा गर्छौँ, गम्भीरता साथ वस्तुनिष्ठ ढङ्गले समीक्षा गर्छौँ र यो सङ्कटको सामना गर्नको लागि हामीले नेतृत्व रूपान्तरण गर्छौँ, हस्तान्तरण गर्छौँ, नयाँ तागतका साथ पार्टीलाई एकताबद्ध गर्दै नयाँ ऊर्जाका साथ अगाडि बढ्छौँ। यो नै 11औँ महाधिवेशनको मुख्य उद्देश्य हो। यो उद्देश्य पुरा गर्नको लागि प्रतिनिधि साथीहरू सफल हुनुहुन्छ, मेरो यही विश्वास छ। देशभित्र जुन प्रकारले सङ्कट पैदा भएको छ, यो सङ्कटको वस्तुनिष्ठ ढङ्गले समीक्षा गरौँ, यसको लागि खुला छौँ हामी। गम्भीरता साथ समीक्षा गरौँ, गम्भीरता साथ समीक्षा गरौँ, हामी खुला छौँ र यो सङ्कटलाई पार लाउनको लागि सामूहिक नेतृत्वमा विश्वास गरेर नै अगाडि बढ्न सकिन्छ। यसकारण नेतृत्व हस्तान्तरण हुन जरुरी छ, रूपान्तरण हुन जरुरी छ। प्रतिनिधिले त्यही तहले फैसला गर्नुहुन्छ र त्यही तहले सफलता प्राप्त गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। फैसला लिने कुरालाई खण्डित गरियो भने महाधिवेशन मजाकमा परिणत हुन्छ। यसकारण उहाँले कहाँ के व्यक्त गर्नु मलाई त्यस्तो राम्रो जानकारी छैन, तर म यति मात्रै बुझिरहेको छु, हरेक महाधिवेशनमा प्रतिनिधिहरूले जे फैसला गर्छन् त्यो नै अन्तिम फैसला हो।
त्यसै अलिकति नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितका कम्युनिस्ट घटकहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको पनि कुरा गरौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अहिले कुनै पनि प्रतिक्रियावादीहरूको पश्चगमनकारीहरूका घर नजलेको तर आफूहरूका घरहरू जलेकोमा आक्रोश व्यक्त गरेका छन्।
प्रतिक्रियावादीहरू, भ्रष्ट र प्रतिगामी तत्त्वहरूले हाम्रो त्यो ऐतिहासिक भूमिकालाई हामीले देशका महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम, थारू, मधेसी सबैलाई पहिचान र अधिकार दिलाउँदै नयाँ राष्ट्रिय एकतामा खेलेको भूमिकालाई अवमूल्यन गर्न चाहन्छन् जाली फटाहरू, प्रतिक्रियावादीहरू। तपाईँ हामी हेऱ्यौँ भने 24 गते जुन धरोहरलाई खरानी पारियो, जसका घर कार्यालयहरू जलाइयो सिंहदरबारदेखि, तर तपाईँ हामी हेऱ्यौँ भने प्रतिगामी कसैको पनि घर जलेको छैन। हेर्नु, विचार गर्नुभएको छ तपाईँहरूले? यदि साँच्चै नै उनीहरूले भ्रष्टहरूमाथि गर्न खोजेका हुन्थे भने त सबभन्दा भ्रष्ट त प्रतिगामीहरू छन्। अब म बढी चाहिँ भन्न चाहन्न, तपाईँहरू विचार गर्नुहोला, किन लोकतान्त्रिक र वामपन्थी कम्युनिस्ट क्रान्तिकारीहरूमाथि प्रहार गरियो, पञ्चे र प्रतिगामी राजा महाराजा र राणाहरूका उनीहरूका महलहरू छोइएन किन? को हो त्यो? किन छोइएन? यो धेरै ठुलो विषय छ। त्यहाँदेखि युवा पुस्ताले बुझ्नै पर्छ यो कुरालाई र युवा पुस्तालाई अगाडि बढाउन चाहने, युवा पुस्तालाई प्रेरित गर्ने, उनीहरूको भावनालाई सम्मान गर्ने पार्टी र उनीहरूको माग र भावनालाई अपमानित गर्ने उस्तै उस्तै हुन् भन्ने प्रचार कसले गरेको छ विचार गर्नुभयो होला तपाईँहरूले पक्कै। त्यो पनि तिनै हिजोका राजा महाराजा र उनका आसेपासे उनीहरूका दलालहरूले गरिराखेका छन्, विचार गर्नुहोला। र मलाई खुसी छ, हामीले नेपाली कम्युनिस्ट पार्टी बनाउने प्रक्रियामा झन्डै 16वटा विभिन्न वामपन्थी कम्युनिस्ट र समाजवादी घटकहरूलाई एकताबद्ध गरिसकेपछि हजारौँ जेन्जी प्रतिनिधिहरूलाई पनि हामीले सम्बोधन मात्रै गरेका छैनौँ, सामेल पनि गरेका छौँ। मुस्कान खातुन एउटा त्यसको जिता जाग्दा प्रमाण हो। हामीले कस्तालाई सम्बोधन गरेका छौँ भन्ने कुराको हजारौँ युवा पुस्ताका प्रतिनिधिहरू अहिले बिस्तारै उनीहरूले महसुस गरेका छन् नेपाली कम्युनिस्ट पार्टी त्यसको संयोजक हाम्रो असली अभिभावक रहेछ, हामीले बुझेका रहेनछौँ भनेर हामीसँग आएर आत्मालोचना गर्ने, भावुक भएर तपाईँहरू नै हाम्रो अभिभावक हो, हामी अब तपाईँहरूको साथमा छौँ भन्ने हजारौँ देखा परेका छन् देशैभरि।
दर्शकवृन्द, यससँगै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अब बिस्तारै जेन्जी आन्दोलनप्रति आफ्नो जुन सुरुवाती चरणको धारणा हो त्यसलाई परिवर्तन गर्दै अगाडि बढेको देख्न सकिन्छ। उनले पहिला यो नेकपा माओवादी केन्द्रले अघि बढाएको सशस्त्र द्वन्द्वकै अर्को रूप हो, विकसित स्वरूप हो भनेर पनि चित्रित गर्दै आएका थिए। माओवादी र जेन्जी एउटै हुन् भनेर पनि भन्दै आएका थिए। तर पछिल्लो पटक भने उनले जेन्जीका केही गतिविधिहरूप्रति तीव्र असन्तोष व्यक्त गरेका छन्, त्यसको आलोचना पनि गरेका छन्। यसका अतिरिक्त उनले देशी विदेशी शक्तिहरूको षड्यन्त्रको कुरा पनि गरेका छन् र अहिलेको अवस्थामा देशी विदेशी षड्यन्त्रका विरुद्ध लड्नका निमित्त मिसाइल आक्रमण गर्ने क्षमतामा नेपाल नरहेको, तर 3 करोड नेपालीहरू एकताबद्ध भए, सबै मिलेर बसे, एकजुट भएर रहे भने कुनै पनि षड्यन्त्रहरू यहाँ सफल नहुने प्रतिक्रिया पनि उनले दिएका छन्।
हाम्रो देश जसरी 24-25 गते राज्यविहीन जस्तो देखा पर्यो, राष्ट्र निकै ठुलो सङ्कटमा पर्यो, अझै पनि सङ्कट पुरै टरेको छैन। ठुल्ठुला शक्ति केन्द्रहरूले पनि हाम्रो देशमाथि कुनै न कुनै खालको भूराजनीतिक चलखेल गरे। हामी नेपालीहरू अहिले भर्खरै एटोमिक इनर्जी बनाएर मिसाइल तेर्स्याएर विदेशी हस्तक्षेप रोक्न सक्ने स्थितिमा हामी छैनौँ। अहिले हामी त्यस्ता भट्टीहरू बनाउन सक्ने हैसियत पनि नेपालको छैन। तर 3 करोड नेपाली एक ढिक्का भएर लडाइँको मैदानमा अगाडि बढ्न सक्ने तागत नेपालीसँग छ। त्यसलाई दुनियाँको कुनै तागतले हराउन सक्दैन। हाम्रो राष्ट्रको स्वाधीनता र स्वतन्त्रतालाई हाम्रो एकताले, जनताको एकताले मात्रै बचाउन सक्दछ।
दर्शकवृन्द, जाँदा जाँदै अलिकति नेपाली काङ्ग्रेसको पनि कुरा गरौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने घोषणा गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य चौथौँ महाधिवेशनमा देउबाका प्रतिद्वन्द्वी डाक्टर शेखर कोइरालाले पनि 15औँ महाधिवेशनमा नेपाली काङ्ग्रेसको सभापतिमा उम्मेदवारी दिने घोषणा गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले पनि नेपाली काङ्ग्रेसको 15औँ महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने घोषणा गरेका छन्। चन्द्र भण्डारीको पछिल्लो पटक घोषणा आएको हो र उनले सामाजिक सञ्जाल फेसबुक मार्फत 15औँ महाधिवेशनमा आफू नेपाली काङ्ग्रेसको सभापतिको उम्मेदवार हुने घोषणा गरेका हुन्। जसो कि नेपाली काङ्ग्रेस र नेकपा एमाले महाधिवेशन र राष्ट्रिय निर्वाचन यी दुईटैको तयारीमा सँगसँगै अगाडि बढिरहेका छन्। त्यसमा पनि विशेष गरेर नेपाली काङ्ग्रेसलाई समयको अत्यन्तै चाप छ। उम्मेदवारी घोषणा गर्ने क्रम जारी नै छ, आफ्ना तयारीहरू छन्, चुनावको पनि तयारी छ, यतापट्टि पार्टीभित्रको नेतृत्व चयनको महाधिवेशनको पनि तयारी हुने नै भयो। यो बीचमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अन्तिम पटक यता पार्टी सत्ताबाट बिदा लिँदै गर्दा यतापट्टि संसदीय राजनीतिमा भने यथावत रहने एक कार्यकाल अझै डडेलधुराबाट चुनाव लड्ने इच्छा जाहेर गरेको भन्ने सुन्नमा आएको छ। कसरी अगाडि बढ्छ राजनैतिक प्रक्रिया, दलहरू कसरी अगाडि बढ्छन्, नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्रको नेतृत्व चयनको जुन महाधिवेशन अहिले चलिरहेको छ, यो महाधिवेशनले कस्तो नेतृत्व चयन गर्छ, कस्ता पदाधिकारीहरू आउँछन् अनि केन्द्रीय समितिमा, केन्द्रीय कमिटीमा कस्ता अनुहारहरू देखा पर्छन् अनि चुनावको तयारी कसरी अगाडि बढ्छ, यी समग्र राजनैतिक घटनाक्रमतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ होस्। नमस्कार।